झापा विद्रोह गरिब किसानहरूको लागि गरिएको थियो भने यस विद्रोहको दुश्मन थिए धनी पुँजीपति, खासगरी शोषकी सामन्तीहरू। तिनै मल्होत्राले पूर्व मन्त्री अर्याललाई उक्त अपार्टमेन्ट घुसको रूपमा दिएको कुलमान घिसिङले आफ्नो कामलाई प्रभावित बनाएका कारण दीपक भट्ट घिसिङसँग खुसी थिएनन्। प्रधानमन्त्री केपी ओली दीपक भट्ट, शङ्कर ग्रुप, पवन गोल्यान, शशिकान्त अग्रवाल, पशुपति मुरारका जस्ता चरीको इन्काउन्टर भइसकेपछि केपी ओलीले राधिका साक्यले नै आफ्नो माइतसँगै आफ्नो र आफ्नो श्रीमानको खर्च धान्नुपर्ने बाध्यता थियो। 44 सालतिर जेलबाट छुटेका केपी ओलीले आफ्नो राजनीतिक यात्रामा मात्र होइन, आर्थिक रूपमा पनि निकै नै प्रगति गरेका छन्। अलिगार्क एउटा यस्तो इलिट ग्रुप वा भनौँ अभिजात वर्ग समूहको व्यक्ति जोसँग धेरै नै सम्पत्ति छ र जसले चाहिँ सत्तामा रहेकाहरूलाई आफ्नो पैसाले प्रभावमा पार्छ, जसले चाहिँ देशको कानुनमा अर्थनीतिमा आफ्नो इन्ट्रेस्ट अनुसारको हेरफेर गर्न लाउँछ, राज्यको सम्पत्ति कब्जा गरी फाइदा लिन्छ र आफूलाई वा आफ्नो मान्छेलाई देशको विभिन्न ठुला ठुला पदमा नियुक्त गर्छ, जसले अपराध गरे भने राज्यका शक्तिशाली नेतृत्वलाई प्रयोग गरी आफू बच्छ। 2077 साल पुससम्म ओली सरकारमा भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री रहिसकेकी पद्मा अर्याल कृषि तथा पशुपन्छी विकास मन्त्री भएको 5 महिनापछि नै 2078 साल जेठमा उक्त मन्त्री पदबाट हटिन्। त्यसबेला मन्त्री पदबाट हटिसकेपछि पद्मा अर्याल मन्त्री क्वार्टरबाट निस्किन्, तर यसबेला उनी आफ्नो पुरानो वासस्थान गएर बसिनन्। उनी कालिका स्थान स्थित सिल्भर अपार्टमेन्टको फ्ल्याटमा गएर बस्न थालिन्। पद्मा अर्याल उक्त अपार्टमेन्टमा सरेको केही महिनामै फेरि त्यहाँबाट निस्किन्। तर किन त? किनकि त्यो अपार्टमेन्टका मालिक दीपक मल्होत्रा थिए र तिनै मल्होत्राले पूर्व मन्त्री अर्याललाई उक्त अपार्टमेन्ट घुसको रूपमा दिएको चर्चा हुन थालेको थियो। तर मल्होत्राले के काम बापत पद्मालाई उक्त फ्ल्याट दिएका थिए त? खासमा गिरिबन्धु टी स्टेट प्रकरणको प्रमुख योजनाकार दीपक मल्होत्रा थिए, जसलाई साथ दिएका थिए प्रधानमन्त्री ओलीसँगै तत्कालीन भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले। 2078 सालको सुरुवाततिर ओली नेतृत्वको सरकारले मन्त्री परिषदबाट निर्णय गरेर गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्न पाउने व्यवस्था मिलाएको थियो। यसरी ओली नेतृत्वको मन्त्री परिषदले नेपाल सरकारको स्वामित्वमा आउने जग्गा सट्टापट्टा गर्न पाउने व्यवस्था मिलाएर व्यक्तिको नाममा पुर्याउने काम गरेको भन्दै यसको आलोचना पनि भएको थियो। नेपाल सरकारलाई घाटा र केही सीमित व्यापारीलाई फाइदा हुने गरी गरिएको यो प्रक्रियामा अर्बौंसम्मको रकम घुसको रूपमा लेनदेन भएको आरोप लागेको छ। त्यसबेला व्यापारी दीपक मल्होत्राले झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको 280 बिघा जग्गा सट्टापट्टा गर्न पाउने भएपछि त्यो जग्गामा प्लटिङ गर्ने र जग्गा सस्तोमा पाउने भन्दै जग्गा किन्ने सयौं मान्छेहरूसँग 3 देखि 5 अर्बसम्म पैसा उठाएको खुलासा भएको छ। मल्होत्रा यस जग्गा खरिद बिक्रीबाट करोडौं नाफा कमाउन सकिने आशमा थिए, तर यो सफल भने हुन सकेन। त्यसबेला ओली नेतृत्वको मन्त्री परिषदले गरेको निर्णय कानुन विपरीत भएका कारण सर्वोच्च अदालतले मन्त्री परिषदको उक्त निर्णय बदर गरिदिएको थियो। दीपक मल्होत्रा निकै नै विवादास्पद र शक्तिशाली व्यापारी मानिन्छन्। 2056 सालमा संसदीय विशेष समितिले नै मल्होत्रा सहित अन्य व्यापारी सुन तस्करीमा संलग्न रहेकाले थप छानबिन गरी कारबाही गर्न सिफारिस गरेको थियो, तर सरकारले मल्होत्रालाई केही गर्न सकेन। 2074 सालमा गृह मन्त्रालयले गठन गरेको विशेष समितिले पनि अवैध सुन कारोबारमा मल्होत्राको संलग्नता रहेको रिपोर्ट तयार पारेको थियो, तर त्यो रिपोर्ट पनि यत्तिकै थन्कियो। यसपछि पनि गोरे समूह सहितको संलग्नतामा भएको करिब 38 किलो सुन तस्करीमा पनि मल्होत्राको नाम जोडियो, तर केही भएन। मल्होत्राको आइएमएस एयरपोर्ट सर्भिसले त्रिभुवन एयरपोर्टको नयाँ आगमन कक्ष पार्किङ नै लिजमा लिँदै चलाउँदै आएको छ। संवेदनशील क्षेत्र विवादास्पद व्यापारीलाई लिजमा दिएको भन्दै यसको विरोध पनि भएको थियो। यसबाहेक एयरपोर्टको सुरक्षामा जोखिम पुगेको रिपोर्ट सुरक्षा निकायले दिँदै आए पनि यसको सुनवाई भएको छैन। व्यापारी मल्होत्रा आफैले नै भन्सार लगायतका कार्यालयमा आफू अनुकूल कर्मचारी पठाउने समेत गरेको खुलासा भएको छ। यस्तो हुनुको कारण हो मल्होत्राको राजनीतिक पहुँच। दीपक मल्होत्रा सत्तामा पहुँच भएका ती ठूला व्यापारी मध्ये एक हुन् जसको सम्बन्ध प्रधानमन्त्री केपी ओलीसँग निकै नै राम्रो छ। 2075 सालमा दीपक मल्होत्रालाई सुन तस्करीको आरोप लाग्यो। यस केसमा छानबिन भइरहेको थियो। त्यही बेला उनका पार्टनर विमल पोदार पक्राउसम्म परेका थिए। तर त्यसबेला मल्होत्रा कहाँ थिए? मल्होत्रा तत्कालीन प्रधानमन्त्री ओलीसँग चीन भ्रमणमा थिए। मल्होत्रा प्रधानमन्त्री ओलीसँग विदेश भ्रमणमा गएको यो पहिलो पटक थिएन। उनी प्रधानमन्त्री केपी ओलीसँग इन्डिया, भियतनाम, कम्बोडिया भ्रमणमा पनि गएका छन्। हालै नेकपा एकीकृत समाजवादीका उपमहासचिव तथा पूर्व मन्त्री मेटमणि चौधरीले एमालेको 10औं राष्ट्रिय महाधिवेशन दीपक मल्होत्रासँग 20 करोड रुपियाँ लिएर सम्पन्न भएको आरोप लगाएका छन्।
तपाईँले सुन्नु भएको छैन? नेकपा एमालेको राष्ट्रिय महाधिवेशन कसरी सम्पन्न भयो?
कसरी सम्पन्न भयो भन्नुहोस् न, आधार दिनुहोस् न।
त्यही मल्होत्रासँग 20 करोड पैसा ल्याएर।
अहिले केपी ओली सरकार र कुलमान घिसिङको विवाद निकै नै चर्चामा छ। बाहिर प्रचण्ड प्रधानमन्त्री र जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा कुलमान घिसिङलाई उनीहरूले नै नियुक्त गरेका कारणले गर्दा ओली र उनको मन्त्री कुलमान घिसिङलाई मन पराउँदैनन् भन्ने गरिन्छ। तर भित्रभित्रै प्रधानमन्त्री ओलीले कुलमान घिसिङलाई खेदो खन्नुको अरू पनि कारण छन्, जसमध्ये एक कारण हुन् दीपक भट्ट। दीपक भट्ट निकै नै शक्तिशाली व्यक्ति मानिन्छन्। यहाँसम्म कि अर्थ मन्त्रालयसम्म भित्रभित्रै उनैले चलाएको आशंका गर्ने गरिन्छ।
त्यो लेखा समिति राज्य व्यवस्था समिति म ह्यान्डल गर्छु, मेरो त्यो हैसियत छ, म गर्न सक्छु। अब अन्तिम बच्यो अपोजिसन पार्टी। अपोजिसन पार्टी भनेको रुलिङ पार्टीमा दुईवटा छ, एमाले र चाहिँ कङ्ग्रेस। अपोजिसन पार्टीमा लाजिम्पाट र सानेपा छन्, त्यो दुइटै पनि म ह्यान्डल गर्छु।
दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि केपी ओलीले नै दीपक भट्टका दाजु सुशील भट्टलाई लगानी बोर्डको निर्देशक बनाएका थिए। त्यही बेला दीपक भट्टले हिमालयन रिइन्सुरेन्स कम्पनीलाई सजिलै लाइसेन्स पनि दिलाएका थिए। पछि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा दीपक भट्टकै पहलमा सुनिल पौडेललाई नेपाल टेलिकमको महाप्रबन्धक बनाइएको थियो। आर्थिक वर्ष 2079-80 को बजेटसम्म दीपक भट्टले लेखेको समाचारहरू आएका छन्। दीपक भट्टकै इच्छामा अहिले धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठलाई नियुक्त गरिएको छ। यसबाहेक अन्य ठूला ठूला पदमा दीपक भट्टको इसारामा मानिसहरू नियुक्त हुने गरेका छन्। नेपाल प्रहरीको हात हतियार खरिद गर्न होस् वा सशस्त्र प्रहरीको लागि सामान खरिद गर्न दीपक भट्टको भूमिका यस्ता धेरै ठाउँमा हुने गर्छ। अहिले दीपक भट्ट नयाँ स्टक एक्सचेन्जको खेलमा लागेका छन्। अब हेर्न लायक यो हुनेछ कि ओलीको शासनमा दीपक भट्टले आफ्नो पहलमा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स पाउँछन् कि पाउँदैनन्। नयाँ स्टक एक्सचेन्जको राजनीतिबारे थप बुझ्न तपाईँ हाम्रो यी दुईवटा भिडियो हेर्न सक्नुहुन्छ। दीपक भट्ट कुनै बेला विद्युत प्राधिकरणले निकाल्ने विभिन्न ठेक्कामा एक छत्र राज गर्ने गर्थे, तर यो सब प्राधिकरणमा कुलमान घिसिङ आएपछि प्रभावित बन्न थाल्यो। कुलमानले नै दीपक भट्ट नेपाली एजेन्ट भएर विदेशी कम्पनीले प्राप्त गरेका केही ठेक्काहरू काम ढिलो भएका कारण रद्द गरिदिएका थिए भने दीपक भट्टले पाएको ट्रान्सफर्मर खरिद सम्बन्धी ठेक्का पनि समयमा सामान उपलब्ध नगराएको भन्दै कुलमानले रद्द गरिदिएका थिए। कुलमान घिसिङले आफ्नो कामलाई प्रभावित बनाएका कारण दीपक भट्ट घिसिङसँग खुसी थिएनन्। यही कारण उनी घिसिङको विपक्षमा लाग्न थाले। 2081 साल असारमा तिर्नुपर्ने पैसा नतिरेपछि शङ्कर ग्रुपकै जगदम्बा स्टिलको लाइन प्राधिकरणले दोस्रो पटक काटिदियो। यस उद्योगले मात्रै 1 अर्ब 60 करोड रुपियाँ प्राधिकरणलाई तिर्नुपर्नेछ। दीपक भट्ट कुलमान घिसिङको दुश्मन मात्र होइनन्, उनी शङ्कर ग्रुपको नजिकका मान्छे पनि हुन्। दीपक भट्टले शङ्कर ग्रुपले 1 अर्ब भन्दा बढी रकम तिर्न नपर्ने गरी प्रधानमन्त्री केपी ओलीलाई प्रभावमा पारेको समाचार आएका छन्। उनै भट्टकै इसारामा केपी ओली प्रधानमन्त्री हुने बित्तिकै ओलीले काटिएको उद्योगको लाइन फेरि जोड्न प्राधिकरणलाई निर्देशन दिएका थिए। प्राधिकरणलाई 1 अर्ब 60 करोड बक्यौता तिर्न नखोज्ने त्यही शङ्कर ग्रुपको 8 अर्ब लगानीमा खुलेको 5 तारे हिल्टन होटल उद्घाटन गर्न यही साउनमा खुद प्रधानमन्त्री केपी ओली नै गएका थिए। 2076 सालमा तिर्नुपर्ने पैसा नतिरेपछि प्राधिकरणले पवन गोल्यानको रिलायन्स मिल्सको लाइन काटेको थियो। त्यसरी लाइन काटिसकेपछि प्रधानमन्त्री ओलीकै निर्देशनमा नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङलाई नै उल्टै साथ दिने स्पष्टीकरण सोधिएको थियो। विद्युत प्रयोग गरेको सवालमा सरकारले प्राप्त गर्नुपर्ने रकम माग्ने कुलमान घिसिङसँग भन्दा पनि प्रधानमन्त्री केपी ओली, दीपक भट्ट, शङ्कर ग्रुप, पवन गोल्यान, शशिकान्त अग्रवाल, पशुपति मुरारका जस्ता आनाकानी गर्ने पुँजीपतिहरूको पक्षमा देखिन्छन्। प्रधानमन्त्री ओली विवादास्पद व्यापारी बिचौलियाहरूको पक्षमा भएको यी त केही घटना मात्र हुन्। प्रधानमन्त्री कहिले विशेष अदालतबाट दोषी ठहर भइसकेका र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान चलिरहेका मिनबहादुर गुरुङसँग पार्टी कार्यालयको लागि जग्गा दानमा लिन्छन् त कहिले उनी बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा जोडिएका विनोद चौधरीसँग गीत गाइरहेका हुन्छन्। प्रधानमन्त्री ओलीको ब्याडमिन्टन पार्टनर रामेश्वर थापा जस्ता व्यक्ति छन्। रामेश्वर थापाकै सिमरिक एयरको हेलिकप्टरमा चुनावको प्रचार प्रसारमा धाउने गर्छन् ओली। अन्नपूर्ण मिडिया नेटवर्कका मालिक रामेश्वर थापाकै घरमा नेपालको सरकार फेर्न केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड जस्ता मानिसहरू मिटिङ बस्छन्। अझ प्रधानमन्त्री ओलीको यति ग्रुप, मोतीलाल दुगड जस्ता व्यक्ति र संस्थाहरूसँगको सम्बन्धबारेमा त म तपाईँलाई के नै भनौँ। विगत 3 वर्षदेखि हामीले यस विषयमा बेला बेलामा कुरा गरि नै रहेका छौँ। प्रधानमन्त्री ओलीको विवादास्पद व्यक्तिहरूसँगको सम्बन्ध केही वर्षदेखिको होइन, यो निकै नै पहिलाबाट सुरु भएको थियो। 2071 सालतिर केपी ओलीलाई पार्टीभित्रैबाट गुण्डाहरूको संरक्षण गरेको आरोप लागेको थियो। चर्चित डन दिनेश अधिकारी उर्फ चरी 2071 सालको साउनमा प्रहरी इन्काउन्टरमा मारिए। बित्नुभन्दा अघि चरीले काठमाडौँको बालाजु र नयाँ बजार क्षेत्रलाई आपराधिक केन्द्र बनाएर व्यापारीहरूसँग जबरजस्ती रकम असुली, ठेकापट्टा कब्जा र गैँडाको खाक तस्करी गर्ने गर्थे। धादिङ घर भएका गुण्डा नाइके चरी धादिङ क्षेत्र नम्बर 1बाट एमालेको उपाध्यक्ष समेत थिए। चरी एकपल्ट गैँडा खाक तस्करीको आरोपमा पक्राउ परेका थिए। उपाध्यक्ष भएकै बेला पक्राउ परेका चरीलाई त्यसबेला राजनीतिक दबावका कारण छोडिएको थियो। चरी नुवाकोटको व्यापारीहरूसँग धम्काएर असुलेको 21 लाख रुपियाँको चेक र अवैध हात हतियार सहित पक्राउ पर्दा पनि एमालेको शक्तिशाली नेताहरूकै दबावमा प्रहरीले उनलाई खासै केही गर्न सकेन। राधे समूहले गोली हानेपछि अस्पतालमा उपचार गराइरहेका चरीलाई भेट्न पुगेका ओलीले चरीको पक्षमा त्यसबेला खुलेरै बोलेका थिए। चरीको इन्काउन्टर भइसकेपछि केपी ओलीले चरीको षड्यन्त्रमूलक हत्या नै भएको दावी गरेका थिए भने उनले यस विषयमा छानबिन गर्नको लागि संसदीय छानबिनको मागसम्म राखेका थिए।
संसदीय छानबिन समितिको जो साथीहरूले माग गर्नुभएको छ त्यो हुनै पर्दछ। यस्ता घटनाहरूमा छानबिन हुनै पर्दछ।
त्यसबेला केपी ओलीको चरीसँगै प्रकाश रेग्मी उर्फ चमेरो डनसँग पनि निकै नै राम्रो सम्बन्ध थियो। चमेरो डन ओली निवास बालकोटमा मजाले आउजाउ गर्थे। 2071 सालतिर गुण्डागर्दी गरेको आरोपमा चमेरो डन चितवनमा पक्राउ परेका थिए। त्यसबेला उनलाई छाड्न एमाले अध्यक्ष ओलीले तत्कालीन उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमलाई निर्देशन नै दिएका थिए। तेह्रथुमको आठराईका एक साधारण किसान परिवारको घरमा 2008 साल फागुन 11 गते जन्मिएका केपी ओली र उनको परिवार 2020 सालमा तेह्रथुमबाट झापा बसाइ सरेको थियो। झापा आएपछि उनका बुबाले एउटा स्कुलको जग्गा भाडामा लिएर खेती गरेका थिए, जहाँबाट राम्रै कमाई भइरहेको थियो। तर केही समयपछि नै खोलाको बाढी उक्त खेतमा पसेको हुनाले यसले ओलीको परिवारलाई निकै नै घाटा लगायो। पछि केपी ओली र उनको बुबा मिलेर झापामा थोरै जग्गा पनि जोडे, तर त्यसपछि भने ओली 15 वर्षको उमेरमै कम्युनिस्ट राजनीतितिर लागे। 2023 सालमा केपी ओली मार्क्सवादी अध्ययन दलमा सामेल भएका थिए भने 2026 माघमा उनले नेपाल कम्युनिस्ट पार्टीको सदस्यता पाएका थिए। 2028 सालतिर झापा विद्रोह सुरु भयो। झापा विद्रोह गरिब किसानहरूको लागि गरिएको थियो भने यस विद्रोहको दुश्मन थिए धनी पुँजीपति, खास गरी शोषकी सामन्तीहरू। गरिबहरूको लागि भनेर गरिएको यो विद्रोह आफैमा सही थियो वा गलत यसमा विरोधाभास नै छ। त्यसबेला यस झापा विद्रोहको नेतृत्व केपी ओलीले पनि गरेका थिए। गरिब किसानहरूको हकहितका लागि आवाज उठाएका कम्युनिस्ट नेता केपी ओली यसबीचमा धेरै पटक जेल गए। अन्तिममा उनी 2030 सालमा फेरि एकपटक पक्राउ परे, तर यसपालि उनी छुट्न निकै नै समय लाग्यो, 14 वर्ष। यो 14 वर्ष जेल जीवनमा केपी ओलीले निकै नै यातना भोगे। 14 वर्ष कठोर जेल जीवन बिताएर केपी ओली 2044 साल असार 11 गते जेलबाट रिहा भए। तत्कालीन अवस्थामा शारीरिक र आर्थिक रूपमा कमजोर केपी ओलीसँग आफ्नो घर झापा जानको लागि पैसा पनि थिएन। त्यसबेला उनले साथीहरूको डेरामा एक दुई रात गर्दै दिनहरू बिताए। जेलबाट निस्किएको केही महिनापछि उनी नेकपा मालेको केन्द्रीय सदस्य बने र यसरी केपी ओलीको राजनीतिक यात्राले बिस्तारै प्रगति गर्न थाल्यो। चिरीभाइ शाक्य लुगा सिउने काम गर्थे। उनको आर्थिक अवस्था निकै नै कमजोर थियो। उनका 6 जना छोराछोरी थिए, जसमध्ये एक थिइन् राधिका शाक्य। राधिका जेठी छोरी थिइन्। उनीमाथि परिवारको दायित्व पनि थियो, जसकारण उनले क्याम्पस पढ्दै काम गर्ने निर्णय गरिन् र उनी 2036 सालमा राष्ट्र ब्याङ्कको अस्थायी कर्मचारीको रूपमा जोइन भइन्। साथै उनले त्यही बेला कम्युनिस्ट राजनीति पनि सुरु गरेकी थिइन्। 14 वर्षसम्म कठोर जेल जीवन बिताएर 2044 सालमा बाहिर निस्किएका केपी ओलीसँग त्यसको केही समयमै राधिका शाक्यको बिहे भएको थियो। बिहेपछि राधिका शाक्य र केपी ओली पाटनमा एउटा डेरामा बसे। बिहे गरे पनि केपी ओलीको जागिर थिएन, उनी राजनीतिमै व्यस्त थिए। राधिका शाक्यले नै आफ्नो माइतसँगै आफ्नो र आफ्नो श्रीमानको खर्च धान्नुपर्ने बाध्यता थियो। 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको पहिलो कम्युनिस्ट सरकारमा केपी ओली गृहमन्त्री बने। उनी गृहमन्त्री बनेपछि उनीहरू मन्त्री निवासमा सरे। त्यसको 9 महिनामै त्यो सरकार ढलेपछि राधिका र ओली राधिकाकै माइतमा बस्न थाले। निकै नै लामो समय जेल जीवन बिताएका कारण केपी ओलीको स्वास्थ्य एकदम नै खराब भइसकेको थियो। यसको भार पनि राधिका शाक्यमाथि नै पर्यो। केपी ओलीसँगको विवाहपछि पनि 2068 सालसम्म राधिका शाक्यले राष्ट्र ब्याङ्कमा काम गरिन् र त्यसपछि उनी रिटायर भइन्। राष्ट्र ब्याङ्कको यही जागिरको कारण भक्तपुरको बालकोटमा आफ्नै घर बनाएको राधिकाले अन्नपूर्ण पोस्टसँगको एउटा अन्तर्वार्तामा भनेकी थिइन्। 2044 सालतिर जेलबाट छुटेका केपी ओलीले आफ्नो राजनीतिक यात्रामा मात्र होइन, आर्थिक रूपमा पनि निकै नै प्रगति गरेका छन्। 2075 सालमा केपी ओली प्रधानमन्त्री भइसकेपछि सार्वजनिक भएको प्रधानमन्त्रीको सम्पत्ति विवरण विश्लेषण गरेका पत्रकार केपी ढुङ्गानाले नागरिक न्युजमा एउटा लेख लेखेका थिए, जहाँ त्यसबेला उनको विश्लेषण अनुसार त्यतिखेर प्रधानमन्त्री केपी ओली र राधिका शाक्यसँग लगभग 15 करोडको चल अचल सम्पत्ति थियो। अहिले भने फेरि एकपटक प्रधानमन्त्री भएका केपी शर्मा ओली र उनको मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न चाहेका छैनन्। नैतिकताको विषय भएका कारण यसमा कुनै बाध्यता पनि छैन। खैर जे होस्, आज प्रधानमन्त्री ओलीको आर्थिक हैसियत निकै नै राम्रो छ। प्रधानमन्त्री ओली कहिले आफ्नो जन्मदिनमा लाखौं खर्च गरी 4 हेलिकप्टर उडाउँछन् भने कहिले आफ्नो व्यापारिक कार्यकर्ताको करोडौं पर्ने गाडी चढेर हिँड्छन्। कहिले प्रधानमन्त्री ओलीले झन्डै 3 करोडको ब्रान्डेड घडी र 45 लाख मूल्यको महँगो चस्मा लगाएको समाचार आउँछन्। समाजमा धनी र गरिब बीचको दूरी घटाउनको लागि भन्दै उदाएको विचारधारा कम्युनिस्ट र कम्युनिस्ट नेताहरू के यस कुरालाई आत्मसात गर्दछन् त? प्रधानमन्त्री केपी ओली जस्ता नेताहरूलाई देख्दा प्रश्न उठ्छ, शङ्का जाग्छ। 2028 सालमा शोषकी सामन्तीहरूको विरुद्धमा विद्रोह गरेका प्रधानमन्त्री केपी ओलीको वरिपरि अहिले तिनै शोषकी सामन्तीहरू त छैनन्। यसमा प्रधानमन्त्री ओलीले गहिरो अध्ययन र आत्मसमीक्षा गर्नुपर्ने देखिन्छ।